म आज तपाईहरुलाई नेपालमा पाइने एक सुन्दर सर्पको बारेमा जानकारी दिन्छु है। उक्त सर्प हर्याउँ सर्प हो, अर्थात् इङ्ग्लिसमा उक्त सर्पलाई नेपाल पिट भाइपर भनेर चिनिन्छ। नेपालको तराईदेखि धेरै उच्च हिमालसम्म पाइने उक्त सर्प पहाडमा भने प्रशस्त रूपमा पाइन्छ। पहाडी जिल्लाको विभिन्न ठाउँहरूमा पाइने उक्त सर्प घाँसे मैदान, घाँसहरूमा तथा हाम्रा बगैँचाहरूमा प्रशस्त रूपमा पाउन सकिन्छ। उक्त सर्प धेरै विषालु भने होइन। उक्त सर्पले टोकिहाल्दा मान्छेको मृत्यु तत्काल हुँदैन, तथापि उक्त सर्पबाट बच्नु आवश्यक भने देखिन्छ। हेर्दा घाँस जस्तै हरियो देखिने भएको र एकदमै लाटो सर्पको रूपमा चिन्ने उक्त सर्प हाम्रो घाँसहरूमा लुकेर बसेको हुनसक्छ र रातिको समयमा सक्रिय हुन्छ। उक्त सर्पले टोक्दा हाम्रो रगतमा, हाम्रो मुटुमा र छालामा समस्या ल्याउन सक्छ। उक्त सर्प हेर्दा विषालु र डरलाग्दो जस्तो देखिए तापनि मारिहाल्नु भने हुँदैन। हाम्रो बारीमा, हाम्रो बगैँचाहरूमा प्रशस्त रूपमा पाइने उक्त सर्प हाम्रो बारीमा भएका हाम्रो खेतीहरूलाई नष्ट गरिदिने किरा फट्याङ्ग्राहरूलाई खाएर हाम्रो वातावरण सन्तुलित गराइरहेको हुन्छ। सर्पहरू प्रायःजसो आफ्नो वासस्थानमा खानाको लागि वरपर हिँड्ने गर्दछन् र हामीसँग भेट भएको अवस्थामा उक्त सर्पहरूलाई मारिहाल्नु भने हुँदैन। तथापि सर्पहरूबाट जोगिन आवश्यक भने छ। त्यसैले सर्प पनि नमारौँ, सर्प पनि बचाउँ, हामी आफू पनि बचौँ। Save snake.